यो हाम्रो बिचरा आमाले पत्ती टिप्दै हुनुहुँदो रहेछ। पत्ती त मजाले आएको रहेछ, हेर्नुहोस् न। यसरी कमान बस्तीमा चाहिँ यसरी दुःख गर्नुपर्छ बिचराहरू। अब एकजनाले कमेन्ट गर्नुभएको थियो, एकजना भाइले, भाइ हो कि दाजु हो है, युट्युबमा कमेन्ट गर्नुभएको थियो। कमान बस्तीमा चाहिँ अब आमाहरूले चाहिँ यति सोच्छ अरे कि अब आज काम सकेर आयो अनि भोलि चाहिँ अब मेरो मेलो कहाँ लाग्छ, मेरो मेलो कतापट्टि लाग्छ। मेलो भन्नाले अब भोलि काम टी गार्डनमा गएर मेरो मेलो चाहिँ कतापट्टि लाग्छ अनि भोलि कता अब जानुपर्ने हो, त्यस्तो कुराहरू मात्रै सोचेर चाहिँ अब सुत्छ अरे क्या हाम्रो आमाहरू कमान बस्तीतिर। उहाँले त्यस्तो कमेन्ट गर्नुभएको रहेछ है, मलाई ठक्कै मनमा लाग्यो क्या हो, किनभने त्यस्तो नै हुन्छ कमान बस्तीतिर, मैले पनि देखेको हो। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज म तपाईँहरूलाई हाम्रो दार्जिलिङको एउटा सुन्दर टी गार्डन तपाईँले यहाँ फोटोमा देखिरहनु भएको छ, चिन्नु पनि भयो होला है। कतिजना मेरो भ्युवर्सहरू यहाँबाट हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् है। मलाई यो ठाउँ एकदमै मन पर्यो, फोटोहरू हेर्दा पनि धेरै सुन्दर लाग्यो। यो सुरुमै हेर्नुहोस् तपाईँहरूले कति सुन्दर गाउँहरू हेर्नुहोस्, माथि फ्याक्ट्री हेर्नुहोस्, वरिपरि टी गार्डनहरू, हरियालीहरू है। यो टी गार्डन चाहिँ म तपाईँहरूलाई भन्छु है, यो टी गार्डन चाहिँ तपाईँहरूले सुन्नु त भएको होला र पनि अब एकपल्ट म भनिदिन्छु। यो टी गार्डन चाहिँ हो जोगमाया टी गार्डन है। जोगमाया भनेर सुन्नुभएको होला। यो घैयाबारी टी गार्डन छेउछाउै अब त्यहीँ पर्छ भनौँ, त्यहीँ साथमै। अनि यसको मौजा पनि घैयाबारी नै हो। खरसाङ चाहिँ अब पुलिस स्टेसनहरू खरसाङ पर्छ है, खरसाङकै कुछ भाग हो यो, नजिक पर्छ त्यहाँबाट। हजुरहरूले अगाडि पनि हेर्दै जानुहोस्। मलाई चाहिँ अब यस्तो टी गार्डनहरू भयो है, अनि पुरानो पुरानो हाम्रो पुर्खाहरूको फोटो, अनि पुरानो हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिक्किमको ठाउँहरू धेरै मनपर्छ। त्यसले गर्दा म हजुरहरूलाई भिडियो मार्फत देखाइरहेको हुन्छु। कतिवटा कुराहरूमा गल्ती हुन जान्छ, त्यसमा म माफी चाहन्छु। तपाईँहरूले हेर्नुहोस् है, यो चाहिँ मलाई एकदमै भन्दा पनि एकदमै मन पर्यो, किनभने हरेक चिजको फेसिलिटी रहेछ त्यहाँनिर। हेर्नुहोस् न, देख्नुभयो गाउँहरू कति सुन्दर छ, यहाँ फ्याक्ट्री भयो, यता साइडमा हेर्नुहोस् तल स्कुल ग्राउन्डहरू भयो है, हरेक चिजको सुविधा क्या त। तर अब गाउँठाउँ हो है, अलिक बाटोहरू त अलिकति अप्ठ्यारै हुन्छ कमान बस्तीतिर। त्यसको अलावा चाहिँ अरू ठाउँ अरू अब यसो हेर्दाखेरि मलाई धेरै मन पर्यो। हजुरहरूले कहाँ कहाँबाट हेर्नुहुँदैछ है, तपाईँहरूले पनि सबैले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। आफ्नो कमान आफ्नो दार्जिलिङको ठाउँ हो, सबैले माया गर्नुपर्छ, किनभने हामीले जति माया गर्छौँ त्यति नै अरूले पनि हामीलाई त्यसरी नै माया गर्छ। अगाडि हेर्दै जाउँ, फोटोहरू ज्यादा छैन तर अब कम्ती छ, तर राम्रो राम्रो छ है। मैले निकालेको छु हजुरहरूको लागि, हेर्नुहोस्। हेर्नुहोस् न कति मजाको देख्छ बाटोहरू, सानो हुन्छ तर एकदम सुन्दर हुन्छ क्या हाम्रो कमान बस्तीतिरको बाटोहरू चाहिँ। पारी पारीहरू हेर्नुहोस्, डाँडाकाँडाहरू हेर्नुहोस् है। यहाँनिर यहाँ सायद यतातिर सायद खोलाहरू पनि छ होला है, म त जान चाहिँ गएको छुइनँ, तर मलाई हेर्दा चाहिँ एकदमै मन पर्यो यो। हेर्नुहोस् न कति सुन्दर देखेछ, गाउँ जाने बाटो होला, कमान जाने बाटो होला है, राम्रो लाग्यो मलाई यो। यस्तो भ्यूहरू धेरै राम्रो देख्दो रहेछ त्यहाँबाट। कति अब ठाउँहरू हाम्रो दार्जिलिङकै हामी कतिजना लोकलले पनि चिन्दैनौँ है। अब यो जोगमाया टी गार्डन भन्ने त भन्नुपर्दा मैले पनि अब पहिला सुनेको थिइनँ, किनभने अब सानो टी गार्डन हो अनि फेरि त्यति अब हाइलाइटतिर आइरहँदैन, अन्त त्यसले गर्दा सुनिँदैन। जस्तो अब ह्याप्पी भ्यालीहरू भयो है, अब त्यस्तो ठुल्ठुलो कमानहरू चाहिँ हामी सुनिरहन्छौँ, तर अब यो जोगमाया भन्ने चाहिँ मैले पनि सुनेको थिइनँ। हजुरहरूले सुन्नुभएको थियो थिएन कमेन्टमा भन्नुहोस् है। अनि धेरै माया गरिदिनुहोस्। जो हाम्रो अनसिन टी गार्डनहरू हुन्छ, जो हामीले देखेको हुँदैनौँ, सुनेको हुँदैनौँ, त्यस्तो चिजहरूलाई हामीले अगाडि ल्याउनुपर्छ। मेरो पनि त्यही कोसिस हुन्छ हमेसा। हेर्नुहोस् न गाउँहरू हेर्नुहोस् है, अब पारी पारी डाँडाकाँडाहरू हेर्नुहोस्, कति सुन्दर देखिरहेछ, एकदम स्वच्छ सफा, हावापानी पनि राम्रो। अब यस्तो ठाउँहरूलाई हामीले माया गर्नुपर्छ साथीहरू। म हमेसा भन्ने गर्छु, हरेक ठाउँको अब म रिभ्यू दिइरहेको हुन्छु है, हरेक जग्गाको। तपाईँहरूले पनि त्यसमा साथ सपोर्ट दिनुहोला। भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक सेयर गरिदिनुहोस्। हेर्नुहोस् त कति राम्रो देखेको छ। यो हाम्रो बिचरा आमाले पत्ती टिप्दै हुनुहुँदो रहेछ, पत्ती त मजाले आएको रहेछ, हेर्नुहोस् न।
यसरी कमान बस्तीमा चाहिँ यसरी दुःख गर्नुपर्छ बिचराहरू। अब एकजनाले कमेन्ट गर्नुभएको थियो, एकजना भाइले, भाइ हो कि दाजु हो है, युट्युबमा कमेन्ट गर्नुभएको थियो। कमान बस्तीमा चाहिँ अब आमाहरूले चाहिँ यति सोच्छ अरे कि अब आज काम सकेर आयो अनि भोलि चाहिँ अब मेरो मेलो कहाँ लाग्छ, मेरो मेलो कतापट्टि लाग्छ। मेलो भन्नाले अब भोलि काम टी गार्डनमा गएर मेरो मेलो चाहिँ कतापट्टि लाग्छ अनि भोलि कता अब जानुपर्ने हो, त्यस्तो कुराहरू मात्रै सोचेर चाहिँ अब सुत्छ अरे क्या हाम्रो आमाहरू कमान बस्तीतिर। उहाँले त्यस्तो कमेन्ट गर्नुभएको रहेछ है, मलाई ठक्कै मनमा लाग्यो क्या, किनभने त्यस्तो नै हुन्छ कमान बस्तीतिर, मैले पनि देखेको हो। यस्तो यस्तो जिन्दगीहरू बिताएर बिचराहरू बुढी हुन्छन् है। अब हाम्रै आमाहरू पनि त्यस्तै हो, कमान बस्तीमै काम गर्ने हो। त्यसले गर्दा मलाई चाहिँ यस्तो फोटोहरू देख्दाखेरि एकदमै मन कस्तो नमिठो भएर आउँछ क्या। हुनु त अब हरेक चिजहरू यसरी टी गार्डनमै काम गरेर दुःख गरेर नै फेसिलिटीहरू दिइरहेको हुन्छ आफ्नो परिवारलाई, र पनि अब देख्दाखेरि उहाँहरूले चाहिँ धेरै स्ट्रगल गरेको हुन्छ, त्यही भएर चाहिँ मलाई अलिकति नमिठो लाग्छ। यो चाहिँ त्यहाँ मजाले बनाएको रहेछ, हेर्नुहोस् न, I love Jogmaya भनेर लेखिरहेछ। यो पनि मलाई राम्रो लागेर डाउनलोड गरेको हो। यसरी आफूले आफ्नो ठाउँलाई सबैले यसरी माया गरिदियो भने नि हाम्रो ठाउँ त्यसै राम्रो भएर जान्छ। अब अहिले फिलहाल चाहिँ एकदमै यसपालि बर्खा झरी ज्यादा भएर है हरेक ठाउँमा अब नोक्सान भइरहेछ। अब यो त अब प्राकृतिक आपदा हो, हामीले यसमा केही पनि गर्नु सक्दैन। र पनि अब अहिले चाहिँ अरू सालभन्दा, बितेको सालभन्दाखेरि यसपालि चाहिँ धेरै नै धेरै क्षति बनाइसकेको छ। दार्जिलिङतिर पनि अब त्यस्तो कहिले नजाने ठाउँतिर अब पहिरोहरू गयो है। अब हरेक ठाउँमा तल सिलगढीतिर पनि अब बाख्राकोटतिर कहिले पानी नपस्ने गाउँहरूतिर पानी पसिरहेछ। यो त अब डिजास्टर हो, अब प्राकृतिक कुरा हो यो, हामीले केही पनि गर्नु सक्दैन। र पनि अब त्यो छोडेर अरू चाहिँ अब एकदमै राम्रो छ हाम्रो पहाडमा। यो पनि हेर्नुहोस् न बाटो कति मजाको रहेछ हेर्नुहोस् त। यस्तो यस्तो ठाउँहरू हमेसा हजुरहरूलाई ल्याइरहेको हुन्छु है। यो जोगमायाको चाहिँ अब मैले फोटोहरू प्रायः खोजेको तर भेटिनँ, अनि त्यसले गर्दा कम्ती डाउनलोड भयो। अनि आज चाहिँ मैले यो जोगमायाको सानो एउटा इतिहास तपाईँहरूलाई अब बताइदिएँ है। इतिहास त के भन्नु, अहिलेको फिलहाल चलिरहेको हो यो। तपाईँहरूलाई कस्तो के लाग्छ, यसको हिस्ट्री पनि मैले खोज्नु खोजेको तर अब हिस्ट्री पनि आउँदैन रहेछ यसको, किनभने अब गुगलमा हामीले टाइप गरेर हेर्दाखेरि आएन भने त फेरि हामीलाई पनि थाहा लाग्दैन नि त। त्यही भएर चाहिँ अब यसको हिस्ट्रीहरू आएन है, मैले बताउनु सकिनँ तपाईँहरूलाई, त्यसको लागि माफी चाहन्छु। र पनि अब आफ्नो ठाउँ हो है, सानो कम्ती भए पनि यसरी हेऱ्यो भने सबैलाई थाहा लाग्छ नि। मेरो भनाइ चाहिँ त्यही हो, तपाईँहरूलाई कस्तो के लाग्छ तपाईँहरूले अब कमेन्ट गरेर भन्नुहोस् होला। ल सबैजनालाई नेक्स्ट भिडियोमा भेटौँ भन्दै धन्यवाद।